नमस्कार सबैजनालाई। आज हामी चर्चा गर्दैछौँ अपकमिङ नेपाली मुभी राम नाम सत्यको बारेमा र यसको टिजर आएको छ। टिजरको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। टिजर 2 मिनट 5 सेकेन्डको टिजर छ, तर यसमा धेरै हिडन डिटेल्सहरू, स्टोरीका हिन्टहरू र क्यारेक्टर डाइनामिक्सहरू देखिन्छ। यस भिडियो हामी प्रत्येक सिन, क्यारेक्टर र इमोसनल स्टेकको बारेमा चाहिँ पुरा ब्रेकडाउन गर्ने प्रयास गर्छौँ। टिजरको सुरुवात डार्क टोन र मिस्टिरियस सिनेमेटिक स्टाइलबाट हुन्छ। विराज भट्टको त्यो बोल्ड भोइसमा एउटा डायलग छ, "मृत्युलाई सारथी ठान्ने म पहिलो पटक डराए, जब आफ्नै आँखा अगाडि आफ्ना मान्छेहरू गुमाए", जो डायलगले रिभेन्ज र जस्टिसको भावलाई झल्काउँछ। सुरुवातमै फिल्मको एकदमै डार्क र रहस्यमय संसार देखाइन्छ, जसले कथा निकै गहिरो र हिंसात्मक हुन सक्ने सङ्केत दिन्छ। यो टिजरको सबैभन्दा ठुलो आकर्षण भनेको विराज भट्टको दमदार अवतार हो, जहाँ उनी पुरानै एक्सन किङ शैलीमा फर्किएको देखिन्छ। अनि टिजरको अर्को इम्पोर्टेन्ट कुरा के छ भने टिजरमा प्रयोग गरिएको ब्याकग्राउन्ड म्युजिक निकै नै शक्तिशाली छ, जसले फिल्मलाई मास एक्सन फिल दिइरहेको छ। टिजरमा सम्भवतः सबै मेन मेन क्यारेक्टरहरूलाई देखाउन प्रयास गरिएको छ। अनि यो कुरा कसले याद गर्नुभयो? अनि यो कुरा कसले नोटिस गर्नुभयो? टिजरमा सबै क्यारेक्टरहरूलाई सम्बन्धित भएको हिन्टहरू धेरै दिइएको छ, जहाँ यो सिन, सुपुष्पा भट्ट कसैको फोटो लिएर उभिरहेकी छिन् अनि उनको ब्याकग्राउन्डमा सुशील श्रेष्ठको फोटो देखिरहेको छ। अनि फिल्ममा सुपुष्पाको पेयर अप विराज भट्टसँग छ। अनि यो सिन, जहाँ दिव्या रायमाझी र विराज भट्ट सँगै देखिन्छन्, फेरि दिव्याको पेयर अप सुशीलसँग हुनुपर्ने। अनि यो अर्को सिन, जहाँ आयुष र दिव्या भागिरहेका छन्, जहाँ देखाउँछ कि यो सब क्यारेक्टरहरू चाहिँ एकअर्कासँग डिपली रिलेटिभ चाहिँ छन् भन्ने कुरा देखाउँछ। अनि यो फिल्म मारकाट फाइट मात्र नभएर धेरै गहिरो कथा र एकदमै इमोसनल सिनहरू चाहिँ हुनसक्छ, जहाँ यो सिन हेरौँ, सुपुष्पाको यो अवस्था, अनि यो सिन हेरौँ, दिव्या रायमाझीको यो अवस्था, अनि यो सिन हेरौँ, सुशील श्रेष्ठको यो अवस्था। अनि अर्को महत्त्वपूर्ण कुरा, सुशील श्रेष्ठको क्यारेक्टरलाई टिजरमा किन यति थोरै देखाइयो त? के सुशीलले यो फिल्ममा एक्सन गरेका छैनन्? सुशीलको क्यारेक्टरलाई मेकरहरूले जानी जानी लुकाइरहेका छन्, किनकि यो फिल्मको नाम राम नाम सत्य मात्र नभएर यसको पुरा नाम The Curtain Behind the Curtain हो, जसको मतलब पर्दा पछाडिको पर्दा भन्ने बुझिन्छ। त्यसैले सुशील श्रेष्ठको क्यारेक्टरलाई चाहिँ मेकरहरूले सरप्राइजको रूपमा चाहिँ राखेको हुनसक्छ। यो त भयो अरू कुरा। अब हामी यो टिजरको मुख्य भागमा चाहिँ जान्छौँ, जो मुख्य भाग हो। कति धेरैले नोटिस गर्नुभयो होला, यो 99%ले चाहिँ नोटिस गर्नुभएको छैन यो कुरा, जो चाहिँ हो यो टिजरमा देखाइएको म्याप, जहाँ यो मुभीको 60% जतिको स्टोरीहरू चाहिँ यसैमा लुकेको छ क्या, जसमा धेरै कुरा देखाइएको छ। तर हामी मुख्य चिजको बारेमा कुरा गर्छौँ। यहाँ अलिकति राम्रोसँग हेर्ने हो भने यो एउटा ड्रागनको सिम्बल दिइएको छ यहाँ माथि पहाडको माथितिर। यसलाई नेपाल र पूर्वी हिमालयमा रक्षाकर्ता वा रहस्यको प्रतीकको रूपमा लिइन्छ। सम्भवतः फिल्मले ड्रागनलाई ऐतिहासिक शक्ति या त पहाडको रहस्य ऊर्जा जनाउनलाई चाहिँ प्रयोग गरिएको हुनसक्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो नक्सामा ठाउँहरू देखाइएको छ। एक ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ काठमाडौँ भनेर चाहिँ एक ठाउँ देखाइएको छ, जहाँ चाहिँ ठुल्ठुला बिल्डिङहरू छ, एकदमै राजाकाल जस्तो राज्य जस्तो छ होइन। अनि त्यसपछि अर्को ठाउँमा चाहिँ देखाइएको छ असम भनेर देखाइएको छ, त्यहाँ पनि त्यस्तै छ। अब यो कुरा कतिजनालाई थाहा छ, नेपालको मध्यकाल समयमा नेपाल र असम बिच व्यापारिक सम्बन्ध थियो। विशेष गरी नेपालको पश्चिमी भूभाग र असम बिच व्यापारिक सम्बन्ध थियो। नेपालको पश्चिमी भूभाग र पूर्वोत्तर भारत बिचको व्यापार हिमालयन व्यापार मार्गको एक हिस्सा थियो, जहाँ मसला, नुन र हस्तकला जस्ता सामानहरू आदान प्रदान हुन्थे। यो समयमा केही गैर कानुनी व्यापारहरू पनि भएका थिए, जस्तै ह्युमन ट्राफिकिङ, ड्रग्स सप्लाई, खास गरी कमजोर वर्गलाई शोषण। त्यसैले यो फिल्मले सम्भवतः त्यो व्यापारिक सम्बन्धको ऐतिहासिक ब्याकग्राउन्ड र त्यसमा भएको पावर, ह्यारासमेन्ट र जस्टिसको खोजलाई आधुनिक शैलीमा प्रस्तुत गरेको हुनसक्छ, जो विराज भट्टको यो डायलगले प्रमाणित गर्न सक्छ।
तिमी 24 घन्टामा खोजेर ल्याऊ भन्दा छ्या, म 24 सेकेन्डमा आइदिया। तिमी डोमेस्टिक भाइलेन्स गरी जे सक्ने भ्या भनी म पुरै वर्ल्ड भइदिया।
तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि पनि यस्तै अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ र लाइक, सेयर, सब्सक्राइब।